नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पाइथन ज्योतिष अन्तर्गतको तेस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा पञ्चाङ्ग साधनम अन्तर्गत रहेर पाइथन प्रविधिद्वारा अहर्गण साधन र मध्यमग्रह साधनको प्रक्रियालाई विशेष चर्चा गर्नेछौँ। इष्टवर्षको अहर्गण र मध्यमग्रह साधन गर्ने प्रक्रियाको उदाहरण सहितको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। जस्तो कि यहाँ मैले 2081 साल थिचेँ र चैत्र शुक्ल प्रतिपदाबाट व्यतीत भएका दिन मैले यहाँ चैत्र शुक्ल प्रतिपदाकै लागि 1 थिचेँ र अब विवरण हेर्नेमा मैले क्लिक गरेँ भने अहर्गण आयो। यसैगरी बार मङ्गलबार आयो, चैत्र शुक्ल प्रतिपदाका दिन मङ्गलबार थियो, कल्पवर्ष कल्पगत वर्ष यो मान आयो। यसैगरी सृष्टित्व गताब्द जो पात्रोमा दिएको हुन्छ 1,95,58,85,125 वर्ष। यसका साथसाथै मध्यम सूर्य, चन्द्र, चन्द्रोच्च आदि मध्यम ग्रह चाहिँ साधन गर्ने प्रक्रिया, उज्जैनको मध्यरात्रिकालिक ग्रह साधन गर्ने प्रक्रियाको पाइथनमा प्रस्तुति आजको कार्यक्रममा रहनेछ। यो कसरी हामीले बनाउन सक्छौँ यसका बारेमा आज विस्तृत चर्चा गर्नेछौँ। आरम्भ गरौँ परिचयबाट। सृष्टित्व गताब्दबाट अहर्गण र अहर्गणबाट मध्यम ग्रह निकाल्न सकिन्छ। पात्रो बनाउनका निम्ति सर्वप्रथम यी कुरा साधन गर्नुपर्ने हुन्छ। सृष्टिदेखि वर्तमानसम्मका दिनको समूह अहर्गण हो। रेखादेश लङ्का अथवा उज्जैनका मध्यरात्रिकालिक मध्यम ग्रह साधन यो प्रस्तुतिमा रहनेछ। अब लागौँ पाइथन प्रविधिको VS code editor मार्फत, जहाँ हामी अहर्गण र मध्यम ग्रह साधन गर्नेछौँ। पाइथनबाट निर्माण गर्ने प्रक्रियाका बारेमा बताउँछु। सामान्य पाइथनको विषयवस्तुहरूका युट्युब भिडियोहरू प्राप्त हुन्छन्, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। म यहाँ चाहिँ यही गणितको प्रक्रियालाई नै बताउनेछु। जस्तो कि यहाँ मैले इम्पोर्ट टिके इन्टर एज टिके गरेँ। यो चाहिँ टिके इन्टर, यहाँ मैले चाहिँ टिके इन्टरबाट यो जुन प्रेजेन्टेसन देखाएको छु त्यो चाहिँ टिके इन्टरबाट गरेको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले मनुको प्रमाण, सन्धिको प्रमाण अनि त्यसपछिबाट महायुगको यी सबै कल्पावधि, यो चाहिँ मान, सबै कुराहरू हामीले अघिल्ला प्रस्तुतिहरूमा साधन गरिसकेका छौँ। ती कुराहरू यो चाहिँ निश्चित छ र यति निश्चित भएको कारणले गर्दाखेरि कल्पतु गताब्दका कुराहरू यहाँ हामीले साधन गर्ने प्रक्रियाका यी चाहिँ मूल कुराहरूलाई चाहिँ यहाँ मैले राखिरहेको छु र यो चाहिँ भनौँ यसलाई कन्स्ट्यान्सको रूपमा चाहिँ मैले राखिरहेको छु। यो निश्चित हुन्छ, जे छ त्यही नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई यहाँ हामीले निश्चित रूपमा राख्दाखेरि हुन्छ। यसै गरी बारमा 0 आयो भने शनिबार, यो चाहिँ हामीले देखाउनको लागि हामीले प्रयोग गर्छौँ। 1 भयो भने रविबार, सोमबार, यो एवं क्रमले चाहिँ यहाँ मैले यो लाइब्रेरी बनाएको छु। यसै गरी अब सूर्यको भगण यो 43,20,000, यो चाहिँ महायुगको भगण हो। यसै गरी चन्द्रचक्को, चन्द्रमा, चन्द्र भगणको, मङ्गल आदि नवग्रहकै भगण मैले यहाँ राखिरहेको छु। अब यति भइसकेपछि, अब यति भगण भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब यो पाइथनको प्रक्रियामा चाहिँ हामीले सिधै डिफिनेसन लेखेर यो सूत्र पनि प्रयोग गर्न सक्छौँ। र मैले यहाँ चाहिँ के गरिरहेको छु भन्दा क्लास मार्फत गरिरहेको छु। क्लास भन्दाखेरि चाहिँ यो के हो भन्दाखेरि धेरै हिसाबहरू एउटै कक्षाभित्र, एउटै कोठाभित्रबाट हामीले काम गर्न सक्छौँ। त्यसका लागि यो क्लास बनाउनु पर्ने हुन्छ र यो क्लासबाट चाहिँ मैले यहाँ क्लास ग्रह क्यालकुलेटर भनेर बताएँ। भन्नुको मतलब ग्रहको बारेमा जहाँ गणना गर्छ यो क्लासले, यो क्लासभित्र चाहिँ ग्रहको गणना हुन्छ भनेर मैले राखेँ र यसभित्र गणकहरूलाई चाहिँ अब नियुक्त गर्नुपर्छ र त्यसका लागि चाहिँ अब एउटा अहर्गण गर्ने एउटा छुट्टै यो फङ्सन यहाँ तयार गर्नुपर्छ। यसले के के कुरा दिन्छ भन्दा हामीलाई चाहिँ रिटर्नको रूपमा अहर्गण दिन्छ, बार दिन्छ, कल्पाब्द दिन्छ, सृष्टित्व गताब्द दिन्छ अथवा सृष्टि सम्वत आदि दिन्छ। अब यो कुरालाई हामीले जस्तो अहर्गण साधनका प्रक्रियाहरू हामीले बताइसकेका छौँ, त्यसकै कुरालाई नै म थोरै रूपमा बताउँछु र यसको उदाहरण पनि एउटा प्रयोग गरेर देखाउँछु। जस्तो कि यहाँ मैले जस्तो शक सम्वत ल्याउनका लागि वर्षमा यहाँ चाहिँ के हुन्छ भन्दा यो गेट अहर्गण भन्ने फङ्सनले के गर्छ भन्दाखेरि यो सेल्फ राख्नुपर्छ क्लासभित्र भएपछि। यसै गरी यहाँ इयर पास गरेँ, डे बराबर 0 पास गरेको छु, जति पाउँछ त्यसमा हामीले क्रमशः जोड्दै जान्छौँ। अब शक सम्वतमा के हुन्छ भन्दाखेरि अब विक्रम सम्वतमा 135 घटाएपछि यो विक्रम सम्वतबाट बनाएको कारणले गर्दा यहाँ इयरका ठाउँमा यो विक्रम सम्वतको इयर हो, 135 घटाएपछि शक सम्वत हुन्छ। अब कल्पाब्द कति हुन्छ भन्दा यो कल्पादि मान, यो कल्पादि जो मान छ यो हामीले यहाँ ल्याएको यो सबैलाई जोडेको छ यहाँ, यो जोडेर आएको मानलाई मैले यहाँ राखेको छु र शक सम्वत जोडेपछि यो के हुन्छ भन्दा इष्ट शकको यो कल्पादि मान आउँछ। इष्ट शक सम्वतको हामीले विक्रम सम्वतको पनि डाइरेक्ट ल्याउन सक्छौँ। मैले शक सम्वतबाट गरिरहेको छु, सिधै हामीले विक्रम सम्वतबाट पनि गर्न सकिन्छ। यो हामी कुनै समयमा बताउनेछौँ। यसै गरी अब सृष्टि सम्वत कति हुन्छ त सृष्टितो गताब्द भन्दाखेरि अब कल्पतो गताब्दमा, कल्प गताब्दमा चाहिँ कल्पदेखि व्यतीत भएका वर्षमा चाहिँ यो सृष्टिकाल ब्रह्माजीलाई सृष्टि गर्न लागेको समय छ, त्यो सृष्टिकाललाई चाहिँ हामीले घटाइदियौँ भने जति हुन्छ त्यो सृष्टितो गताब्द हुन्छ। यसका बारेमा हामीले अगाडि पनि चर्चा गरिसकिरहेछौँ। यो सृष्टिकालका बारेमा यहाँ मैले लेखिरहेको छु। यहाँ सृष्टिकाल छ कति छ भन्दाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 1,70,64,000 वर्ष चाहिँ यो रहेको छ। अब यसलाई चाहिँ हामीले घटाइदियौँ भने हाम्रो सृष्टितो गताब्द आउँछ। कल्प र सृष्टिको बिचको अन्तर हो यो। त्यसपछि गत सौर मास बराबर के हुन्छ भन्दा सृष्टि सम्वत भनेको सृष्टितो गताब्दमा 12ले गुणा गरेपछि महिना भयो। त्यसपछिबाट गत मासलाई चाहिँ मैले यहाँ शून्य राखेँ, किन चैत्र शुक्ल प्रतिपदाको काम गरिरहेको छु, त्यो भएको कारणले गर्दाखेरि। त्यसपछिबाट अब हामीले जोड दियौँ, गत मासले त युगादि मास पाउँछ भने हाम्रो चाहिँ इष्ट मासले के पाउँछ त भन्दा इष्टगत मासले के पाउँछ भन्दा अधिक मास पाउँछ। अब अधिक मासलाई चाहिँ मैले इन्ट भन्नुको मतलब इन्टिजर राखेको छु। इन्टिजर भनेको पोइन्टदेखि उताको मैले लिएको छैन पोइन्ट। यसै गरी अब चान्द्र मास बराबर योगमा अधिक मास जोडियो, चान्द्र तिथि बराबर के हुन्छ यसलाई 30ले गुणन गरियो। अनि इष्ट मास बराबर यहाँ चाहिँ हामीले इष्ट मास र चान्द्र दिन भनेको यो चाहिँ हाम्रो अभिष्ट तिथि पनि यहाँ 0 राखिरहेको छु मैले, शून्य राखेर हामीले आफ्नो इष्ट तिथिको इष्ट दिनको पनि ल्याउन सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ। मैले चाहिँ यो तरिकाले यहाँ गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि गत चान्द्र तिथि अब के आउँछ भन्दाखेरि हामीले इष्ट चान्द्र तिथि जोडेपछि जति आउँछ 30ले गुणन गरेकोमा यहाँ जोड्छौँ। त्यसपछि एउटा क्षय तिथि ल्याउनका लागि हामीले महायुगबाट हिसाब गरिरहेको छौँ। महायुगका चान्द्र दिनले त महायुगको क्षय दिन पाउँछ भने हामी इष्ट चान्द्र दिनले के पाउँछ भन्दाखेरि क्षय तिथि आउँछ। यो क्षय तिथिलाई पनि यहाँ इन्टिजर बनाएको छ। इन्टिजर भनेको चाहिँ अब त्यही हामीले चाहिँ पोइन्टदेखि उताको लिएका छैनौँ, त्यसलाई चाहिँ यहाँ लिएको छ। र अहर्गण बराबर के हुन्छ भन्दा क्षय तिथि घटाइदिने, चान्द्र तिथिमा क्षय तिथि घटाइदिएपछि जति आउँछ त्यो अहर्गण हुन्छ, सावन दिन हुन्छ। अब त्यो सावन दिनलाई मैले यहाँ के हुन्छ पोइन्टको भ्यालुलाई हटाइदिएको छु, इन्टिजरै बनाएँ। अब इन्टिजर बनाउँदाखेरि अहर्गण दिनमै गर्नु राम्रो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि। अब बार ल्याउनको लागि के गर्ने भन्दा अहर्गणलाई 7ले भाग गर्ने, जति शेष आउँछ यो पर्सेन्टले चाहिँ के हुन्छ भन्दा शेष निकाल्छ, शेष निकाल्ने यसरी चाहिँ बार हाम्रो शेषमा आउँछ। अब त्यो बार आइसकेपछि अब यसले रिटर्न भनेको के के दिन्छ भन्दा यो फङ्सनभित्र हामीले गरेपछि यो के के रिटर्न दिनु पर्यो भन्दाखेरि मलाई अहर्गण चाहियो, बार चाहियो, कल्पगताब्द चाहियो, सृष्टि सम्वत चाहियो। अब यति भइसकेपछि यो एउटा अहर्गणको काम गर्नका लागि यो योग्य भयो। हामीले जुनसुकै वर्षको जुनसुकै समयको पनि अहर्गण यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। अब यो चाहिँ अहर्गण साधन गर्ने भयो, यो यसले अहर्गण साधन गर्छ र यो कुरालाई हामीले अहर्गण साधन गर्ने प्रक्रियाबाट पनि बुझ्न सक्छौँ। यसै गरी अब अर्को छ गेट मध्यम ग्रह। अर्को फङ्सन मैले के प्रयोग गरेँ भन्दाखेरि मध्यम ग्रह। अब मलाई मध्यम ग्रह पनि चाहियो। मध्यम ग्रह चाहिने भएको कारणले गर्दाखेरि अब मध्यम ग्रह ल्याउनका लागि के के चाहिन्छ भन्नका लागि चाहिँ यहाँ एउटा अहर्गण चाहिन्छ अनि ग्रहको भगण चाहिन्छ। यति दुईटा कुरा भएपछि यो हामीलाई मध्यम ग्रह उज्जैनको मध्यरात्रिकालिक प्राप्त हुन्छ। अब सुरुमा के आउँछ, भगणादि मध्यम ग्रह आउँछ। युगको दिन भनौँ 15 17 91 78 28 भनेको यो चाहिँ युग सावन दिनले त ग्रहको भगण पाउँछ भने हाम्रो अहर्गणले त हाम्रो इष्ट सावन दिनले के पाउँछ भन्दाखेरि उज्जैनको मध्यरात्रिकालिक ग्रह पाउँछ, भगणादि पाउँछ, भगणभित्रको पाउँछ। अब भगणलाई हामी राश्यादि बनाउनका लागि के गर्छौँ भन्दाखेरि अब यो राश्यादि बनाउनका लागि चाहिँ यसको यो पोइन्टदेखि उताको मान मात्र लिन्छौँ हामीले, शेष मात्र लिन्छौँ। यो पोइन्टदेखि यताको चाहिँ भगण हुन्छ, भगण कटाइदिन्छौँ, जति बाँकी रहन्छ। यसलाई यो ल्याउनका लागि मैले त्यही उज्जैनको मध्यमा यो राखेँ, यो पोइन्ट सहितको राखियो र यसलाई चाहिँ पोइन्ट रहितको बनाइयो र यी दुईको अन्तर निकालियो, जति आउँछ त्यसलाई चाहिँ 360ले गुणन गर्दाखेरि चाहिँ के आउँछ, अंशादि आउँछ। अब 12ले गुणन गरेर राशि अनि फेरि त्यसपछि 30ले गुणन गरेर अंश अनि फेरि कला, यो पनि गर्न सकिन्छ। तर सजिलो चाहिँ अंशादि बनाएपछि एउटा एकाइमा काम गर्नका लागि सजिलोका लागि यो गरिएको हो। अब यसरी गरिसकेपछि हाम्रो मध्यम ग्रह आउँछ अंशादि, उज्जैनको मध्यरात्रिकालिक मध्यम ग्रह आउँछ। यही उज्जैनको मध्यरात्रिकालिक मध्यम ग्रह हामीले रिटर्न गर्यौँ। यसले चाहिँ के दिन्छ भन्दा यो रिटर्न गर्छ। यो क्लासभित्र चाहिँ अब यो क्लास, यो चाहिँ तल्लो कुरा चाहिँ यो क्लासमा छैन, यति दुईटा चाहिँ हामीले अहिले क्लासमा राख्यौँ। के भन्दा ग्रह क्यालकुलेटर सम्मलाई हामीले एउटा क्लासभित्र राखेर यो काम गर्यौँ। अब यो क्लासभित्र राखेर काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यो यही भित्रका काम एउटै क्लासले गर्छ, एउटै कक्षाभित्र यो हाम्रो काम भइसक्छ। त्यो भएको कारणले गर्दाखेरि यसरी क्लासभित्र राखेर गरिन्छ। चाहिँ मूल रूपमा हामीले यसरी बनाउँदाखेरि चाहिँ यसको सिस्टममा जाने तरिकाले बनाएको हो। हामीले अथवा यसलाई छुट्टै निकालेर पनि काम गर्न सक्छौँ, यो कुरालाई हामीले छुट्टै राखेर पनि हिसाब गर्न सक्छौँ, तर योभन्दा हामीलाई चाहिँ यसरी क्लासमा राखेर गर्दाखेरि उपयुक्त हुन्छ। अब मैले चाहिँ के गर्छु भन्दाखेरि अब यो मेरो अहर्गण, मैले इयरको कुनै वर्षको अहर्गण प्राप्त गर्नका लागि मैले के गर्नुपर्छ भन्नका लागि चाहिँ अब यो क्लासलाई मैले बोलाउनु पर्छ। अब यो क्लासलाई मैले कल गर्छु। जस्तो कि अब यहाँ मैले कुनै एउटा नाम राखेँ भने क्याल बराबर मैले यो के गरेँ भन्दा यो राखेँ र यसलाई यसरी राखेपछि यो कक्षा आयो, यो क्लास आयो। अब यो क्लास आइसकेपछि म अब के गर्छु भन्दा मलाई अहर्गण चाहियो। अब प्रिन्ट गरेर पनि हेर्नु पर्यो, पिआरआई प्रिन्ट गरेर हेर्नु पर्यो, प्रिन्ट क्याल डट। अब यसलाई चाहिँ यो मानलाई चाहिँ अब हामीले यहाँबाट गेट अहर्गण, अब क्याललाई गेट अहर्गणभित्र राख्यो। अहर्गणभित्र मैले के राखेँ, 2081 राखेँ। अनि त्यसपछिबाट दिनमा कति राखेँ भन्दा 1 राखेँ। अब मलाई के चाहियो भन्दाखेरि यो अहर्गण अब यहाँबाट आउँछ। यो अहर्गण चाहिँ अब यो गेट अहर्गण भन्ने कुरो चाहिँ यो क्लासभित्रको गेट अहर्गणले काम गर्छ र मलाई चाहिँ चाहिने कुरा चाहिँ जो एक दिनको यो अहर्गण दिन्छ। अहर्गणले के के दिइरहेको छ भन्दा अहर्गण दिन्छ, बार दिन्छ, कल्प गताब्द दिन्छ, सृष्टि सम्बन्ध दिन्छ, यति कुरा चाहिँ ले रिटर्न गरिदिन्छ। त्यो भएको कारणले अब म यसलाई रन गरेर हेर्छु। रन गरेर हेर्दाखेरि के आउँछ, यो कुरा पनि आउँछ। यहाँ मैले अगाडि नै बनाइसकेको छु। योभन्दा पहिले हामीलाई यहाँ के चाहियो, यो हाम्रो अहर्गण आयो, यो अहर्गण बार, यो 3 बार आयो। यसै गरी यो चाहिँ हाम्रो सृष्टि, यो कल्पतो गताब्द, यो आयो सृष्टितो गताब्द। यसरी हामीले यो कुरा पत्ता लगाउन सक्छौँ। अब यसै गरी अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यही अहर्गणलाई, अब मैले यही अहर्गण लिन्छु। अब यही कुरालाई फेरि म अर्को प्रिन्टमा राख्छु। यही कुरालाई क्याल, अब यहाँ गेट अहर्गण नभनिकन गेट मध्यम ग्रह भनेर भन्छु। यो गेट मध्यम ग्रह हो, यो राखेँ। अब यसभित्र यो मध्यम ग्रहले के के लिन्छ भन्दा अहर्गण लिन्छ अनि ग्रह भगण लिन्छ। अब अहर्गण मैले कति राखेँ भन्दा यही अहर्गण राख्छु। अब हामीले यहाँ हेर्नका लागि अब यो भित्र सिस्टमबाट काम भइहाल्छ। अब अहर्गण त राखियो, यसपछिबाट भगण कति राख्ने त भन्दा ल सूर्यको राख्छु मैले, सूर्यको 4 3 2 1 2 3 4 वटा छन्, यति सूर्यको भगण राखेँ। अब यति राखिसकेपछि मलाई यो मध्यम ग्रह पनि प्रिन्ट भएर आउँछ। अब हामीले हेर्छौँ फेरि, अब हाम्रो मध्यम ग्रह पनि आयो यहाँ, यो 72 आयो अहर्गण र यो अहर्गणको 353 पोइन्ट यो अंशादिमा यहाँ आयो। यसरी हामीले के गर्न सक्छौँ भन्दा यो क्लासभित्रको कुरालाई पनि यसरी बोलाएर हामीले आफूलाई चाहिएको समयमा स्थानमा यसलाई बोलाएर हामीले काम लगाउन सक्छौँ। अब यति भइसकेपछि मध्यम ग्रह साधनलाई हामीले अरू सूत्र प्रयोग गर्नै पर्दैन, सिधै हामीले त्यो ग्रहको भगण राखिदिन्छौँ अनि त्यसपछिबाट अहर्गण राखिदिने बित्तिकै हजारौँ वर्षका यी काम गर्न सक्छौँ। अब यसै गरी यहाँ त मैले देखाएँ, अब यो यही कुरालाई यहाँसम्म चाहिँ यो हाम्रो ग्रह गणना गर्ने प्रक्रियालाई मात्र मैले देखाएँ। अब यो कुरालाई जसरी हामीले यहाँ देखिरहेछौँ, यो एउटा यो यस्तो इन्टरफेस आउँछ अनि यसभित्र यहाँ हामीले यहाँ राख्छौँ 2010 यो त 204 राखेँ मैले। अब यहाँ मैले 10औँ दिनको चाहिँ मैले हेर्न चाहेँ, यो यसरी जो युन आयो यसलाई चाहिँ के भन्छ भने त GUI भन्छ, यो ग्राफिक युजर इन्टरफेस भन्छ। अब यो बनाउनका लागि चाहिँ हामीले अब अर्को, अब यसैलाई प्रेजेन्टेसन गर्नका लागि अर्को प्रक्रिया अथवा अब यहाँ चाहिँ मैले टिके इन्टरबाट गरिरहेको छु। यस्ता धेरै अन्य साधनहरू पनि छन् जसबाट चाहिँ हामीले यो ग्राफिक युजर इन्टरफेस बनाउन सक्छौँ। यसमा चाहिँ कस्टम टिके इन्टर पनि छ, यसका साथै किबी छ, अन्य अन्य धेरै थुप्रै छन्। अब त्यसबाट जुन आफूलाई अनुकूल लाग्छ त्यो अनुसार हामीले गर्न सकिन्छ। अब यसरी हामीले यो बनाउनका लागि चाहिँ अब अरू हिसाब हामीले यहाँ गर्नुपर्छ केही कुराहरू। अब त्यसका लागि अब यहाँ मैले के गरेँ भन्दाखेरि सो डे भनेर एउटा फङ्सन बनाएँ। डे भन्नुको मतलब हामीलाई चाहिएको दिनका विषयवस्तुहरू चाहिँ मलाई चाहियो भन्ने कुरा चाहिँ एउटा बनाउनु पर्यो, किन भन्दा हेर्ने चाहियो नि त। जस्तो मैले यहाँ क्लिक गरेँ, यहाँ यो क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ यो सबै कुरा बनाउनु पर्छ। जस्तो यहाँ क्लिक गर्ने बित्तिकै यो यहाँ क्लिक नगरुन्जेलसम्म केही आउँदैन। यहाँ जस्तो मैले यहाँ केही नलेखिकन क्लिक गरेँ भने यहाँ के आउँछ, इन्भ्यालिड भनेर आउँछ। किन भन्दाखेरि यहाँ केही कुरा हालिएकै छैन, चाहिने कुरा त चाहियो। यहाँ जस्तो मैले एकै राखेँ भने पनि आउँछ फेरि यहाँ एक विक्रम सम्वत एकको चैत्र शुक्ल प्रतिपदाको। अब यो हेर्ने हो भने यहाँ यो आउँछ, अहर्गण यति भयो, आइतबार भयो, यसरी हामीलाई आउँछ। अब यो अर्डर गर्नका लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्ने गर्नका लागि उसले गणना गरेर मलाई देऊ भनेर भन्नु पर्यो। त्यसका लागि चाहिँ अब के गर्नु पर्यो भन्दा सो एउटा यहाँ फङ्सन बनाउनु पर्यो। फङ्सन बनाएर अब हामीलाई चाहिने कुराहरू चाहिँ कल गर्नु पर्यो। त्यसका लागि चाहिँ अब यहाँ के गरौँ, इयर भनेको पछि एउटा युजरले इयर हान्छ, जति जति राखेको छ इयरको चाहिँ इन्ट्री गर्ने जति चाहिँ त्यसभित्र त्यो खामाभित्र, जस्तो हामीले यहाँ भन्छौँ। अब यो कुरालाई यहाँबाट देखाउन सकिन्छ, जस्तो मैले यहाँ राखेँ यो इयर बराबर इन्ट इयर। जब यहाँनिर यहाँ मैले इयर हान्छु, यो इयरले यसले काम गराएको हो। यहाँ इयर भनेपछि यहाँ हानेको इयरलाई यसले बुझ्छ, डे भनेको यहाँ हानेको डेलाई, यहाँ मैले राखेको डेलाई बुझ्छ। त्यसपछिबाट क्यालकुलेटर भन्दा चाहिँ अब मैले यो माथिको उसलाई चाहिँ क्लासलाई बोलाइयो। यो क्यालकुलेटर भन्ने यो चाहिँ के हुन्छ, ग्रह क्यालकुलेटर भन्ने कुरालाई चाहिँ यहाँ बोलाइयो। अब यो ग्रह क्यालकुलेटरलाई चाहिँ यहाँ मैले बोलाएर यहाँ किन बोलाइयो भन्दाखेरि अब हामीलाई चाहियो ग्रह क्यालकुलेटर बराबर क्यालकुलेटर भनेर नाम राखियो, यहाँ नाम राखेर काम गरेको छ। अर्को जति पनि नाम राख्न सकिन्छ, मैले यहाँ क्याल राखेँ, यहाँ पनि काम भयो। अब यहाँ क्यालकुलेटर राखियो, यो पनि काम हुन्छ। यसबाट अब यहाँ क्यालकुलेटर भनियो, क्यालकुलेटर भन्नुको मतलब चाहिँ यो फङ्सनले अब यो क्लास काम गर्ने हो, यसले बोलाउने हो। त्यसपछि अब यहाँ के गरियो भन्दा अहर्गण बार कल्पगताब्द सृष्टित सम्वत बराबर मलाई के चाहियो भन्दा क्यालकुलेटर गेट अहर्गणबाट यो मैले इयर भनेको यो युजरले हानेको इयर, युजरले प्रयोग गरेको बताएको इयर, डेमा युजरले दिएको डे राखेर मलाई अहर्गण दिनुहोस् भन्ने यहाँ बताइयो। त्यसपछि डे बराबर यहाँ के गरियो भन्दा बारलाई चाहिँ बारका नाम राखेको छु मैले। बार कति आउँछ, 0 आयो भने शनिबार, 1 आयो भने आइतबार, 2 आयो भने सोमबार, एवं क्रमले यहाँ मैले बार राखेको छु। यो चाहिँ यो लाइब्रेरीबाट यहाँ बोलाएर, यो लाइब्रेरीलाई यहाँ बोलाएको छ, यहाँ पनि दिएको हुन्छ। यहाँ यो लाइब्रेरीलाई बोलाएर यहाँ बार प्रवेश गराइदिएपछि एक यहाँ कति आउँछ त्यही अनुसारको बार यहाँ चाहिँ प्रस्तुत हुन्छ। अब यो कुरा यहाँसम्म प्रस्तुत हुनका लागि यो बताएँ। त्यसै गरी अब मध्यम ग्रह ल्याउनका लागि के गर्यौँ, मध्यम सूर्य ल्याउनका लागि क्यालकुलेटर डट गेट मध्यम ग्रह ल्यायौँ अनि अहर्गणमा सूर्य भगण हाल्यो। यसै गरी सबैको कुरो एउटै हो, त्यसमा चाहिँ चन्द्र भगण, चन्द्रोच्च भगण, मङ्गल भगण, बुध, गुरु, शुक्र, शनि, राहु यी भगण राखिदिने हो, अरू कुरा एउटै हुन्छ। अब त्यसपछिबाट अब रिजल्टका लागि चाहिँ हामीले अब यसको रिजल्ट के आउँछ त भन्नका लागि चाहिँ एउटा लेबल बनायौँ। लेबल भन्नुको मतलब चाहिँ अब जसरी यहाँ देखिन्छ, जस्तो यो अब यहाँ मैले विवरण यहाँ राखेँ भने यहाँ 15 राखेँ, यहाँ 10 राखेँ भने अब यहाँ विवरण आउँछ। हो, यो विवरण चाहिँ केमा देखाउने त, एउटा लेबल बनाउनु पर्छ। लेबल भनेको चाहिँ यो राखिने ठाउँ, यो जग्गा चाहियो यसको लागि। त्यसका लागि अब मैले के गरेँ, अहर्गण भनेर दिएँ। यो अहर्गण चाहिँ लेखेको हो, यो चाहिँ अहर्गण छ, यो अहर्गण यहाँ आयो। अहर्गण भनेको यो अहर्गण चाहिँ कहाँबाट आउँछ भन्दा यसले कहाँको लिएको छ भन्दा यो अहर्गणलाई लिएको छ। यो अहर्गण चाहिँ यहाँ आइपुग्छ, यहाँ अहर्गण। यसै गरी अब बार बराबर डे, अब डेले बताएको यो कुरा चाहिँ बारमा आऊ भनेर यहाँ यसरी हामीले सबै कुराहरू चाहिँ यो यसमा चाहिँ बोलाएर यसमा हामीले प्रेजेन्टेसन गराउनु पर्छ। अब कल्पाब्द भनेको कल्पाब्द जति छ त्यो राखिदिनु। त्यसपछि फेरि यो यन भनेको चाहिँ एक लाइन तल गएर भनौँ भनेको, यो यन नदिँदाखेरि चाहिँ त्यही लाइनमा आउँछ। अब यो चाहिँ हामीले ग्राफिक युजर इन्टरफेस प्रयोग गर्दाखेरि त्यसको ज्ञान लिँदाखेरि यी कुराहरू थाहा हुन्छ। यसै गरी अब मध्य सृष्टित्व गत वर्ष भनेको त्यो हामीले जुन आएको छ त्यो मध्यम सूर्य। अब यहाँ 4F लेखियो, यो भनेको चाहिँ के हुन्छ, जसरी यहाँनिर यहाँ के देखिएको छ भन्दा 1 2 3 4 पोइन्ट पछि चारवटा मात्र देखाइदिनु, अरू नदेखाउनु, धेरै लामो आउँछ नि त्यो भएको कारणले गर्दाखेरि यसलाई निश्चय गरिएको यो चाहिँ पोइन्ट पछि चारवटा फर्मेटमा मात्र देखाउनु भन्दा यो बताइएको हो। अब यसरी चाहिँ मध्यमा राहु, मध्यमा यो एउटै फर्मेटमा यसरी राखेपछि तल तल देखाउँदै जानु भनेर यहाँ अर्डर भयो। यदि अर्डर भइसकेपछि यदि यो कुरा भनेको जस्तो म्याचिङ भएन, मिलेन भने चाहिँ के गर्नु, इनपुट इरर भनेर चाहिँ इरर भयो, यहाँ चाहिँ मिलेको छैन भनेर चाहिँ देखाइदिनु भनेर चाहिँ उसले भनेको छ। हाम्रो यदि कुरो मिलेन भने, यहाँ भनेको कुराहरू आएन भने यहाँ चाहिँ इरर देखाउँछ। जस्तो अब हामीले यहाँनिर यो चाहिँ के गरौँ भन्दाखेरि यहाँ कुनै एउटा अक्षर राखिदिउँ, अब यहाँ इरर देखाइदिन्छ, हेर्नु होला। अब यहाँ भन्छ के भन्छ, इनभ्यालिड, यो उपयुक्त भएन, यो इरर भयो, यहाँ इनपुट चाहिँ उपयुक्त भएन, किनभने हामीले अङ्क हाल्नुपर्छ, यहाँ यो उपयुक्त हुँदैन भनेर उसले बताइदियो। भन्नुको मतलब यो बताउने भन्नका लागि यो मेसेज बक्सले यहाँ दिन भनेको छ र दिन्छ, नभएदेखि दिँदैन।
त्यो भएको कारणले गर्दाखेरि यस पनि चाहिन्छ, किन भन्दा अब युजरले कसरी राख्ने हुन्छ त्यस अनुसार फरक हुन्छ। जस्तो अब यहाँ अङ्क जति राखे पनि यहाँ आउँछ। अब यो अङ्क मैले एक एक यति राखेँ यो सबै आउँछ, अङ्क जतिको राखे पनि आउँछ। तर यहाँ कुनै अक्षर राखियो भने यो एबिसिडी राखियो भने त्यस्तो देखाउँछ। यो देखाउनका लागि त चाहियो, त्यसका लागि यो यसले काम गर्छ। अब यसपछिबाट अब यो चाहिँ यहाँ देखाउने प्रक्रिया भयो। अब त्यो देखाउने मूल कुरो चाहियो, त्यसका लागि पनि अब मूल कुरो चाहियो। अब यो प्रयोग गर्नका लागि हामीले के गर्छौँ, टिके इन्टरलाई हामीले यहाँ के गर्यौँ, अब रुट यहाँ चाहियो, रुट बराबर टिके टिके रुट ल्यायौँ। अनि रुटको टाइटल के शीर्षक राख्ने, जस्तो यहाँ मैले शीर्षक राख्ने के भन्ने कुरा पनि यहाँ थाहा हुन्छ। जस्तो यहाँनिर यहाँ मैले के बताएको छु, अहर्गण साधन बाई डाक्टर नारायण प्रसाद निरौला भनेर यो लेखियो नि, यो यहाँ लेखेको छ, त्यस कारणले यहाँ देखिन्छ यसरी। अब यो कतिको चाहिँ यो जियोमेट्री आउँछ त, यो भने यहाँदेखि यहाँसम्मको यसको यो फैलावट कति हुन्छ, यसको चाहिँ लम्बाइ चौडाइ कतिको चाहियो भन्ने कुरा 600 इन्टु 700 मा राखेँ मैले। त्यो भन्दै यो यति बराबरको देखिन्छ। अब यसलाई ठुलो गर्नु पर्यो भने मैले यसलाई अब यो भनेको चाहिँ लम्बाइ हो, यसलाई 600 का ठाउँमा मैले 900 बनाइदिएँ, 900 बनाइदिएँ भने यो ठुलो आउँछ। हेर्नु, यसलाई 600 को ठाउँमा 900 बनाइयो, अब यत्रो ठुलो आयो, यो बढेर आयो। अब यो घटाइदिने हो भने फेरि यसलाई मैले 600 गराइदिएँ भने फेरि यो घटेर आउँछ। यसलाई फेरि पुनः टर्मिनलबाट सुरु गर्नुपर्छ, यो के हुन्छ फेरि घटेर आयो। यसरी हामीले चाहिँ यो बढाउने घटाउने गर्न सकिन्छ। अब यो टिके इन्टरलाई चलाउनु पर्छ, यसका लागि यो मैले चाहिँ यहाँ टिके इन्टर प्रयोग गरेको छु, अन्य पनि गर्न सकिन्छ। अब यसै गरी अब यहाँ चाहिँ टिके इन्टरलाई बोलाइयो, जियोमेट्री यत्रो बनाइयो। त्यसपछिबाट अब फन्ट लार्ज बोल्ड भनेर यहाँ चाहिँ एउटा चाहिँ फन्ट जहाँ भनेको छ यो फन्टमा चाहिँ यति जस्तै हेभस्ट्याटिक फन्टको नाम हो 20, यो चाहिँ यो पोइन्ट अथवा फन्टको साइज हो भने बोल्टलाई चाहिँ मैले बोल्ट इटालिक के गर्ने त्यस अनुसार हामीले यहाँ बोल्ट राखियो। त्यसपछिबाट अब हामीले के गर्छौँ भन्दाखेरि यो लेबल बनाउनु पर्यो यसलाई। अब यो के हुन्छ, यो विक्रम सम्वत पनि यहाँ त्यत्तिकै लेखिँदैन, यहाँ विषम लेखियो अनि यहाँ मात्र यो लेबल हुन्छ। अब यो यहाँ जो बनिएको छ यो पनि यहाँ लेबलबाट बनेको छ। यो विक्रम सम्वत अथवा यहाँ पनि यो एउटा लेबल बनाएको छ, टिके लेबल रुटमा यो यही रुटमा चलाएको छ। टेक्स्ट बराबर विषम लेख्नुहोस् भनियो, यो विषमको बनायो। फन्ट चाहिँ यहाँ माथि जे भनेको छ त्यही प्रयोग गर्ने, रोमा एकमा भनेको यहाँदेखि यति रोमा आउँछ, यो यति कोलममा आउँछ भनेर यहाँ ग्रिडबाट यसलाई चाहिँ प्लेस गरिएको छ। यसै गरी इयर इन्ट्री, अब इयर इन्ट्रीमा चाहिँ के गरियो भन्दा टिके इन्ट्री रुट फन्ट, अब फन्ट जे छ त्यसैमा राखियो र त्यसपछि यहाँ यो रुट राखियो। अब लेबलको अब यहाँ पनि के गरियो भन्दाखेरि यहाँ इयर यहाँ इन्ट्री गर्नेवाला हो, यो इयर इन्ट्री गर्ने चाहिँ यहाँ हामीले इन्ट्री गर्छौँ यो इयर इन्ट्रीवाला यो खण्डमा। यसै गरी अब अर्को तल्लो चैत्र शुक्ल प्रतिपदा यो लेबल बनायो। अब यो लेबलपछि यहाँ इन्ट्री गर्नु पर्यो, यो एउटै लेबलमा हुन्छ, त्यो भएको कारणले गर्दा एउटै चाहिँ ग्रिड दिँदाखेरि सजिलो हुन्छ, एकै ठाउँमा यसलाई राख्दाखेरि सजिलो हुन्छ। त्यसैले चैत्र एकबाट भन्दा यहाँ मैले दिएको छु, त्यही भएर यो यहाँ देखिन्छ। अब फन्ट बराबर माथि जो बताएको छ त्यही फन्ट नै यहाँ आउँछ। र यति भइसकेपछि अब एउटा के चाहियो, बटम चाहियो हामीलाई, यहाँ क्लिक गरेपछि देखिने गरी चाहियो। त्यस कारणले गर्दाखेरि अब यहाँ बटम पनि बनाउनु पर्यो र अनि यो कुरो सबै प्रस्तुत हुन्छ। त्यसपछि अब यहाँ हामीले के गर्यौँ, सो डे बटम, अब डे बटमलाई चाहिँ हामीले सो गर्नका लागि बटम बनायौँ, रुटमा राख्यौँ, त्यही रुटमा टेक्स्ट लेख्यौँ विवरण हेर्ने भनेर यहाँ अर्को परिवर्तन गर्न पनि मिल्छ। कमान्ड के गर्यौँ भन्दा सो डे, सो डेलाई चाहिँ यहाँ कमान्ड गऱ्यौँ हामीले। सो डेमा के भनेको छ भन्दा अब यो कुराहरू यो डेमा त यहाँ भनेको छ यो कुराहरू सबै यो कुरा देखाउनु भनेको छ। त्यसैले गर्दा यहाँ अब यो कुराहरू यहाँ देखाउने हुन्छ। अब यो हामीले यहाँ देखाउनका लागि उपयुक्त हुन्छ। त्यसपछि यो बताइदिने हुन्छ। अब यो बताउनका लागि अब के हुन्छ, लेबलको यहाँ कुराहरू कस्तो कुन फन्टमा देखाउनु त, यहाँ मैले यो चाहिँ के हुन्छ फन्ट त्यही भइहाल्यो। अनि त्यसपछिबाट यो चाहिँ यो रङ अर्को छ नि त, जस्तो यहाँ मैले विवरण हेर्दैन इनभ्यालिड भन्यो, मैले यसलाई फेरि यहाँ यो राखेँ, कुनै अङ्क जुन राखे पनि अङ्क चाहिँ सबै काम गर्छ। यो अब यो ब्लू कलरको आयो, यो मैले के गरेँ यहाँ फरग्राउन्ड कलर राखिदिएको छु, त्यो ब्लूमा राखेको कारणले गर्दा यहाँ ब्लूमा। अब यसलाई चाहिँ मैले रेडमा राखिदिएँ भने रेडमै आउँछ, रेड भन्ने कलर राखेँ भने अब यो हामीले हेर्छौँ रेडमै आउँछ। यसलाई बन्द गर्नुपर्छ र पुनः चलाउनुपर्छ। अब यहाँ हामीले भने हेरौँ भने रेडमा आउँछ, यहाँ त हालेकै छैन हामीले, अब यो रेडमा है। यसरी हामीले यो अर्को कलरमा पनि प्रयोग गर्न सक्छौँ। अब यसलाई मैले अहिले ब्लूमै राखेँ, ब्लू कलरमा राखेँ। र यति भइसकेपछि यो लेबललाई हामीले यो कहाँनिर राख्ने भन्ने कुराहरू यो भयो। त्यसपछि एउटा यो रन गरेर चाहिँ एप्लिकेसनलाई रन गरेर हामीले यसलाई मेन लुप बनाएपछि यो नराख्ने हो भने यहाँ देखिँदैन। जस्तो म अहिले यसलाई यो कमेन्ट गरिदिएँ भने, यसलाई कमेन्ट गरिदिएँ भने चाहिँ के हुन्छ, यो सबै यो हराउँछ। जस्तो अब यो आउँदैन, जति गरे पनि अब त्यो देखिँदैन। अब यहाँ यो तलको यो हिसाब आयो, टर्मिनलमा मात्र आयो, त्यो कुरा आएन। यो चाहिँ सबै देखाउनेवाला भनेको यसैले हो। यसले चाहिँ यो बन्द गरेर देखाइदिनलाई सहयोग गर्छ। रुट डट मेन लुप दिएपछि बल्ल अब हाम्रो लागि यो देखिन योग्य हुन्छ। अब चाहिँ आउँछ, यो आयो। यति आइसकेपछि अब हामीले यहाँ जुनसुकै, जस्तो अब मैले यहाँ 2081 सालको चैत्र शुक्ल प्रतिपदाका लागि भन्दाखेरि एक थिचेँ भने चैत्र शुक्ल प्रतिपदा आउँछ। चैत्र शुक्ल प्रतिपदा मङ्गलबार छ, हामीले पात्रोमा हेर्न सक्छौँ यो, अथवा हाम्रो राजा भौम लेखेको छ, त्यसैले गर्दाखेरि यो हाम्रो मङ्गलबार भयो। यसै गरी अब अरू सृष्टिको गताब्द पनि हेर्न सक्छौँ, 1,95,58,50,125 वर्ष छ। अब कल्पको गताब्द त प्राय पञ्चाङ्गमा दिएको हुँदैन। यहाँ मैले अब यो सृष्टि र कल्पको डिफ्रेन्स छ, यो र बिचको अन्तर हटाइदिने निकाल्ने हो भने त्यो चाहिँ ब्रह्माजीलाई सृष्टि गर्न लागेको समय हो। यसरी हामीले के गर्न सक्छौँ, अब यति बनाइसकेपछि हामीले जुनसुकै विक्रम सम्वतको पनि अहर्गण मध्यम ग्रह ल्याउन सक्छौँ। यो प्रक्रियाबाट हामीले गऱ्यौँ भने हामीले एक्सेलबाट गर्दाखेरि पनि धेरै गर्नु पर्यो भने एक्सेलबाट अलिक गाह्रो हुन्छ, धेरै लोड लिन्छ। तर अब यो प्रक्रियाबाट हामीले गऱ्यौँ अथवा पाइथनैबाट गर्नुपर्छ भन्ने छैन, अन्य अब जावा छन्, C++ छन्, अन्यबाट पनि गर्न सकिन्छ। अब यो चाहिँ मैले चाहिँ यो अनुसार प्रस्तुत गरेँ, हजुरहरूले पनि आफ्नो चाहिँ जानेको ज्ञान अनुसार प्रस्तुत गर्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौँ, जुनसुकै वर्षको जुनसुकै अब 2080 को 2020 सालकै एक यो चाहिँ एक यो गरौँ 222 दिनको 20 सालको 222 दिनको पनि आउँछ। जुनसुकै जति सालको, यहाँ साल किन भन्दा विक्रम सम्वतमा राखेको कारणले गर्दाखेरि अब माइनस विक्रम सम्वतको पनि आउँछ, तर त्यस अनुसार हामीले यहाँ अहिले तय गरेका छैनौँ, गराउने हो भने हुन्छ त्यो पनि। अब यहाँ हामीले माइनस राखेर हेरौँ, माइनस 2 सालकै हेरौँ त, अब यो नि आउँछ। अब यो वास्तवमा सही छ कि छैन भन्नका लागि चाहिँ अब यसलाई मैले गणना गरेर हेरेको छैन, त्यो आउन पनि सक्छ नआउन पनि सक्छ। यसमा अहिले आउन चाहिँ आउँछ, यो निश्चय नै आउँछ। अब राख्दा आयो माइनस राख्दाखेरि पनि, किन भन्दा घटेर आइरहेछ, त्यो भएको कारणले गर्दाखेरि हामीले यो पनि हेर्न सक्छौँ। यसरी चाहिँ हामीले आफूलाई चाहिएको समयको अहर्गण निकाल्न, बार निकाल्न अनि सृष्टिको गताब्द मध्यम ग्रहसम्मको हामीले अहिले मध्यम ग्रहसँग सम्बद्ध विषयवस्तुहरूको बारेमा चर्चा गरेका छौँ। पञ्चाङ्ग साधन अन्तर्गतकै विषयवस्तुहरूमा पनि हामीले यी कुराहरू साधन गरेपछि मात्र पात्रो साधन गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो पनि पञ्चाङ्ग साधन अन्तर्गतकै एक प्रक्रिया हो जो चाहिँ हामीले पाइथन मार्फत प्रस्तुत गरिरहेका छौँ। पाइथन ज्योतिष अन्तर्गतको प्रस्तुति मैले आजलाई यति राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुति यति नै राखेँ, फेरि अर्को भेट हुने नै छ। बिदा चाहन्छु, नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योतिखा वदति।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई।